पहाडको वर्तमान राजनीतिक स्थिति, जीटीए चुनाव, यो जस्तो प्रकारको अहिले त्यो चर्चा परिचर्चा चलिरहेको छ र हिजो मात्र बीजेपी नेताले यदि तिमीहरूसँग दम छ भने, तिमीहरू सक्छौ भने जीटीए चुनाव गराएर देखाऊ भन्ने उहाँको एउटा चुनौतीपूर्ण कुरा छ। यसलाई तपाईँहरूले कस्तो प्रकारले लिनुहुन्छ? किनभने जीटीए चुनावको कुरा तपाईँहरूले गर्दै आइरहनु छ।
गणतन्त्रको विरोधीहरूलाई त अब चुनाव नभएकै मनपर्छ। अनि चुनाव हामी गराउने नगराउने, हामी गराउँछौँ भन्ने हामी कोही पनि होइनौँ। कानुन छ होइन, नियम छ, जीटीए चुनाव जीटीएको एक्ट बमोजिम हुन्छ। त्यसको निम्ति राज्य सरकारको हिल एन्ड हिल अफेयर्स डिपार्टमेन्टले जान्दछ। म हिल अफेयर्सको कोही प्रिन्सिपल सेक्रेटरी पनि होइन, त्यसको मिनिस्ट्री इन्चार्ज पनि होइन। यो सरकारको विषय हो, सरकारले कहिले ठिक लाग्छ, कहिले गराउन चाहन्छ, त्यो सरकारको विषय हो। तर हामीले चाहिँ यति मात्र भनेको हौँ, प्रजातान्त्रिक प्रणालीको चाहिँ यहाँनिर बहाली भएको हुनुपर्छ। दार्जिलिङ पहाडमा आज एउटा पनि इलेक्टेड मान्छे छैन है, विधायक बाहेक। अनि आज लोकल जुन गाउँघरमा दैलो दैलो घुर्यानमा जुन किसिमको समस्याहरू छ त्यो समाधान गर्नु निम्ति आज मान्छेले कसको ढोका ढकढकाउनु पर्ने त्यो पनि अहिले मानिसहरू एकदमै एकदमै यो कन्फ्युजनमा छ। त्यसले गर्दा हामीले चाहेको पञ्चायतदेखि लिएर सबै स्तरको चुनावहरू होस्। जीटीए पनि अब नहुनु भइसकेपछि यहाँनिर आज भन्नु त सजिलो छ नि, तर गाउँ बस्तीको तपाईँ जानुहोस्, आज कस्तो कस्तो समस्या छ। आज कहीँ पानी तान्नुपर्ने समस्या भइरहेछ, कहीँ बाटो बिग्रेर रिपेयरिङ नभएर आज समस्या छ। आज त्यसले गर्दा राजनैतिक पार्टीहरूमा सानसानो खाल्टा पुरेर हजारौँ हजारौँ पोस्टहरू बुस्ट गरेर आज वाहवाही लुट्ने पनि प्रथा चलिरहेको छ। तर वास्तवमा भने समस्या चाहिँ 1% पनि समाधान भएको छैन, किनभने निकाय नै छैन यहाँनिर है। आज पञ्चायत हुने एउटा पञ्चायत सेक्रेटरी जो सरकारी नोकर मान्छे हो, नोकरी भएको मान्छे हो, उसले आफ्नो खालि जुन उसलाई गर्नु लागेको माथिबाट हाकिमहरूले गर्नु लागेको काम मात्रै गर्ने हो होइन, र कुनै के अरे जनतासँग जवाबदेही हुनु पर्दैन उहाँहरू। त्यसैले आज जीटीए हो भने पनि आज ब्युरोक्रेटिक अफसर राखिरहेको छ है। अनि हामीले आज यो किसिमको भारत जस्तो विश्वकै ठुलो प्रजातान्त्रिक देशमा बसेर प्रजातान्त्रिक प्रणालीमा प्रजातान्त्रिक जुन यो सिस्टममा चाहिँ हाम्रो अंशग्रहण यो जनताले गर्नु नपाउनु भनेको ठुलो यो के अरे यो घातक कुरो। त्यसले गर्दा हामी चाहन्छौँ, हामी कसले के भन्ने होइन। आज हेरेँ मैले वयोवृद्ध राजनीतिज्ञहरूले अब चुनाव चेतावनी त्यो किसिमको दिनु भनेको अब उहाँहरू खास गरी बौखलाहट हो सबैलाई। जसले जीटीएको चुनाव चाहेको छैन अथवा पहाडमा कुनै पनि किसिमको चुनावहरू चाहेको छैन, उहाँहरूलाई आफ्नो जमिनी हकिकत थाहा छैन है। हावामा होरीमा हुन्डी चलेर त्यो हावा होरीले छायालाई जितेर लगेको भोटले हामीले जित्यौँ भन्ने त्यो हो। तर हामी चाहिँ के छ भन्दाखेरि हामी जनताको बिचमा छौँ अनि हामी चाहन्छौँ जनताको समस्याको समाधान चाहिँ जनताले चुनेको प्रतिनिधिले गरोस् भनेर हाम्रो चाहिँ जनतामुखी एउटा माग मात्र कुरा त्यति मात्रै हो।
होइन, मेनली बीजेपीले भनिरहेको छ नि, के भन्छ, यो जो जीटीए चुनावको जो कुरा गरिरहेछ यो चाहिँ सेन्ट्रलको पिपिएसलाई बाधा दिने कुरो हो। अनि यो चुनावको जो जहाँसम्म कुरा छ, अनि यो चाहिँ योभन्दा पहिला जति बेला एउटा चुनाव भएर नि एउटा बोर्ड गठन भएको थियो र त्यति बेला पनि केही पनि गरेन र नेताको औँला समाउने र झन्डी समाउने उनीहरूको लागि मात्रै त्यो फाइदाजनक भयो र के भन्छ र अहिले हुँदा पनि ठिकै छ नहुँदा पनि ठिकै छ भन्ने टाइपको उहाँहरूको
एउटा तपाईँलाई बीजेपीले भने सुन्नुहोस् न, बीजेपीले भने चाहिँ आगामी 24को चुनाव चाहिँ हामी पिपिएस गरेनौँ भने हामी चुनाव लड्दैनौँ भनेर दियोस् न। यदि जीटीए चुनावले गर्दा चाहिँ पिपिएसको निम्ति बाधा हुन्छ भने 2024को चुनाव अगाडि हामीले पिपिएस डिक्लेयर गरेनौँ भने हामी भारतीय जनता पार्टीले देशभरि नै, हामी देशभरि त भन्दिनँ म, उत्तर बङ्गालमा चाहिँ भन्दैछु, उत्तर बङ्गालभरि बीजेपीले एमपी इलेक्सन लड्दैन भनेर डिक्लेयर गरोस्, हामी हात उठाइदिन्छौँ। त्यसले पनि त डिस्टर्ब गर्छ भनेपछि पिपिएसलाई त बाधा दिन्छ, त्यस्तो प्रकारले चुनावले बाधा दिन्छ भने त।
होइन।
अनि सुन्नुहोस् न, उहाँहरूको लागि ठिक हुँदा चाहिँ चुनाव राम्रो, अनि जनताको समस्याको निम्ति गरौँ न भनेर हामीले भन्दा चाहिँ नराम्रो, उनीहरू हार्छ। बुथ कमिटी छैन साथीहरूले कहाँबाट जित्छ? अस्ति पो त्यो यो 4-5वटा गोदी मिडियाको भरमा हाम्रो मान्छेले अब हिन्दी च्यानल हेर्ने, त्यो हेरेर त्यो चुनाव चिन्ह पनि चिनिरहेको मोदीको उनीहरूको करोडौँ करोडौँको एडभर्टिजमेन्टले गर्दाखेरि भोटर्सको अलिकति माइन्ड डाइभर्ट गर्यो होइन, करोडौँ हजारौँ करोडौँ खर्च गरेर। तर साथीहरूलाई जीटीए चुनाव त्यो सजिलो छैन। गाउँमा उम्मेदवार पाउनु पऱ्यो पहिला, समाजमा काम गर्ने यो ठाउँमा चिनिने एउटा उम्मेदवार पाउनुपर्ने, उम्मेदवार डिक्लेयर गर्नु सक्दैन साथीहरूले, अनि चुनावको विरोध त गर्नै पऱ्यो नि। अर्को कुरा हेर्नुहोस्, चुनावको विरोध कसले गरिरहेको छ आज? जुन शक्तिहरूले 2005 देखि दार्जिलिङ पहाडको पञ्चायत व्यवस्थालाई ध्वस्त पारेर आज कमानको आमाले रेसिडेन्सियल पाउनुको निम्ति एसडिओको अफिसमा डेली 1000 रुपियाँ खर्च गरेर वर्षमा 7 खेप धाउनु पर्दैछ। कसले गर्दा? आज दिनभरि हलो जोतेर हलो किसान गरेर धानबारीमा रोप्ने, आज अद्दा रोपेर इस्कुस बेचेर खाने हाम्रो दाजुभाइ दिदीबहिनीले आफ्नो छोराको बर्थ सर्टिफिकेट, यहाँ त रोजगारको उपलब्ध छैन, बाहिर पठाउनु निम्ति छोराको रोजगारको निम्ति रेसिडेन्सियल सर्टिफिकेट बनाउनु निम्ति आज एसडिओ अफिसमा महिनामा 5 खेपसम्म धाउनु पर्दैछ, हजारौँ हजार खर्च गरेर। यो कसले गर्दा? अनि 2005 सालदेखि पञ्चायती व्यवस्था लथालिङ्ग बनाउनेहरूले छँदा खाँदाको दार्जिलिङ म्युनिसिपालिटी 2019मा चुनाव जितेर छँदा खाँदाको म्युनिसिपालिटी लथालिङ्ग बनाएर अहिले दार्जिलिङलाई को गल्ली गल्लीमा मैलाईको खानी बनाउनेहरूले चाहिँ चुनावको विरोध गरिरहेको छ। गणतन्त्रको विरोधीहरू यिनीहरू। जब जब उनीहरूले गोजी भर्ने प्याकेज पाउँछ तब तब मात्रै चुनावमा रेडी हुन्छ। जीटीए चुनावमा साथीहरूले प्याकेज पाउँदैन, बीजेपीले साह्रै इन्ट्रेस्ट देखाउँदैन यहाँ। त्यसले गर्दा आज हेर्नुहोस् जुन किसिमको प्रोपागान्डा भइरहेको छ आज। 377 रुल 0 आवरमा सांसदले के अरे पार्लियामेन्टमा जीटीए चुनावको बारेमा कुरा उठाइरहेछ। बुझ्नु पऱ्यो नि, ट्युबलाइट बेच्ने सांसदले, एलइडी बल्ब बेच्ने सांसदले, जीटीए त स्टेट एक्टले बन्ने कुरा हो। यहाँका दुईजना विधायकहरूले पो एसेम्ब्लीमा उठाउनु पर्ने हो त जीटीए चुनाव हुनु हुँदैन भनेर पक्का ठिकसँग विरोध गर्ने पनि ठाउँ हुन्छ नि। यहाँ त लुगा दोकानमा गएर चामल माग्ने काम हुँदैछ। मागे त मैले भनेर बुझ्नुहुँदैछ मैले के भन्दैछु। युनियन पार्लियामेन्टले बनाएको होइन जीटीए, स्टेट लेजिस्लेटिभ एसेम्ब्लीले बनाएको, स्टेटको एक्ट, स्टेट एक्ट लेजिस्लेटिभ एसेम्ब्लीले पास गरेको बिल हो जीटीए। भनिसकेपछि त लेजिस्लेटिभ एसेम्ब्लीमा पो उठाउनु पऱ्यो त, लेजिस्लेटिभ एसेम्ब्लीमा पो उठाउनु पऱ्यो त ए विधायकहरूले। तर विधायकहरू चाहिँ के गरिरहेछन् यहाँ जनताले देखिरहेको छ। अनि सांसद चाहिँ उताबाट 377मा 0 आवर उठायो, स्टेट एक्टमा बनिएको जीटीए चाहिँ युनियन पार्लियामेन्टमा उठाउँदा कहिले हुन्छ यो त, होइन? त्यसले गर्दाखेरि यो कुराहरू चाहिँ हेर्नुहोस्, यो खालि हामीलाई दिग्भ्रमित पारेर न्युजमा आएर प्रोपागान्डा गर्ने काम मात्रै भइरहेको छ। हाम्रो भनाइ चाहिँ बुझ्नुहोस्, हामी चाहन्छौँ जीटीए चुनाव गर भन्दैछौँ त जीटीएमा हामीलाई राख भनेको छैनौँ नि, अनित थापालाई राख भनेको छैनौँ। हामी चाहन्छौँ जनताले मन पराएको, जनताले रुचाएको, जसले चाहिँ जनअधिकार जनताको निम्ति के गर्नु सक्छ जस्तो जनतालाई लाग्छ उहाँहरूलाई जिताएर जनताले विजय बनाएर राख्नुहुन्छ त्यहाँनिर। त्यहाँ राखिसकेपछि यहाँको सबै कुराहरू त्यो जीटीएको ले आफ्नो प्रकारले गर्छ, सकेको कुरा सकेन भने जो जितेर जान्छ उसले सरकारलाई भन्छ यो जीटीएले सकेन, यसलाई बढोत्तरी गर, अपग्रेड गर, नगर, राज्य देऊ, उहाँहरूको जुरिस्डिक्सन हो। त्यसले गर्दा हामी चाहन्छौँ चुनाव होस्, जनमत कसको कति छ भन्ने कुरा रेडी होस्, जनताको अगाडि छर्लङ्ग होस्, सरकारको अगाडि छर्लङ्ग होस्, त्यस पछाडि जे जे हुनुपर्छ त्यो भएर जाओस्।
होइन, मेनली उनीहरूको चाहिँ भनाइ के छ भनेपछि जीटीएलाई पहाडको जनताले खारिज गरेको, अब किनकि जीटीएले पहाडको लागि केही पनि गर्नु सकेन भन्ने उहाँहरूको कुरा छ। अनि यो खारिज भइसकेको यो विषयलाई
तपाईँको एकदम म उहाँहरूकै कुरालाई एकदमै म रेस्पेक्ट गर्दै है, ठिकै छ नि त, जनताले खारेज गरेन भोट गराउनु, जनताले भोट हाल्दैन। दार्जिलिङ पहाडमा भोट बोयकट भएको इतिहास तपाईँले देख्नुभएको। सरकारले के इलेक्सन डिक्लेयर गरोस्, यदि जनताले जीटीए चाहँदैन भने हामीले भनेर तपाईँले भन्नु हुँदैन, जनताले रेफरेन्डम स्वरूप भोटमा पार्टिसिपेट गर्दैन।
तर
अनि भोटिङ पर्सेन्ट 20-25% भयो भने क्लियर भइगयो त्यहाँदेखि, होइन? अनि जो जसलाई पनि जो जो पार्टीहरूले दार्जिलिङमा हाम्रो म्यान्डेट छ भन्छ उहाँहरूलाई जीटीए चुनावमा जानु छैन नजानुहोस्। अनि भोटिङ पर्सेन्टेज 25% भयो भने त ठिकै छ, 75% मान्छे तिमीहरूसँग रहेछ भन्ने हामी सबैले बुझिहाल्छ, त्यहाँदेखि उहाँहरूको म्यान्डेट भएको कुरा बुझिहाल्यो।
यो अर्को कुरो
अनि मैले भनेको चाहिँ हेर्नुहोस्, कुरा स्पष्ट छ नि, उहाँहरूकै लु नि त, उहाँहरू प्रजातान्त्रिक प्रणालीभित्र पसेर डेमोक्रेटिक भ्यालुजलाई मानिलिएर चाहिँ हामी कसको के अरे तर्क चाहिँ ठिक हो, जनताले कुन तर्कपट्टि जनताले समर्थन जनाएको छ भन्ने कुरा त छर्लङ्ग छ यहाँनिर। यदि जीटीएको चुनावमा अथवा कुनै पनि निकायको चुनावमा जनताको के अरे सहभागिता रहेन भने कुरा स्पष्ट भयो, नेताले यो ठिक छैन त्यो ठिक छैन। अहिले त जनता पो सचेत त, नेताभन्दा जनता चाहिँ सबभन्दा जनार्दन, जनताले सब कुरा बुझ्छ। त्यसले गर्दाखेरि जनतालाई लाग्छ ठिक छ भने जनताले पार्टिसिपेट हुन्छ, ह्युज पार्टिसिपेसन हुन्छ अथवा एभरेजभन्दा एबभ पार्टिसिपेसन हुन्छ, होइन? जुन पहिलाको के नेचुरल मतलब त्यो अर्थोडक्स भोटिङ प्याटर्न त्यही अनुसार भोट हुन्छ, होइन भने कुरा अर्को हुन्छ। त्यसले गर्दाखेरि कुरा स्पष्ट छ, हामीले यसरी प्रेसमा बोलाएर आत्तिएर बौलाएर है आहो भरे 70% जनताले भोट पार्टिसिपेट गरेर अर्को पार्टीले 45मा 45 जित्यो भनेदेखि त त्यहाँदेखि भोलिदेखि त प्याकेजमा राजनीति गर्नेहरूको त खेला खतम भयो पाहाडमा। प्याकेज बन्द हुन्छ भन्ने डरले मात्र यो बौखलाहट हो, अरू केही होइन। तपाईँ यो स्पष्ट बुझिराख्नुहोस्।
स्टेट गभर्मेन्टले पिपिएसको जो कुरा गरेका थिइन् विगतका दिनमा र चुनावको अवधि र गत केही दिन अघि मात्र खरसाङको प्रशासनिक बैठकमा मुख्यमन्त्री स्वयंले पिपिएसको खेसरा तयार गर्ने पहाडको दुईवटा राजनीतिक दलहरूलाई एउटा दायित्व सुम्पेको छ, तीमध्ये तपाईँहरू पनि एक हुनुहुन्छ। र त्यहीमाथि बीजेपीले भन्दैछ स्टेटको पिपिएस चाहिँ सेन्ट्रलको पिपिएसको लागि चाहिँ एउटा बाधा हो, किनकि यो सत्रमा जो आन्दोलन भएको थियो, यदि ममता ब्यानर्जी एउटा गम्भीर भएको भए यो त्यति बेला नि यो पिपिएसको कुरा गर्दै भए समस्याको समाधान भइहाल्ने थियो भन्ने।
म मान्छु, मैले माने सेन्ट्रलले पिपिएस डिक्लेयर गरोस्, हामी जीटीए चुनाव जाँदैनौँ, दायित्व लिएर भन्छु। के दिनु चाहन्छ अनाउन्स गरिदियोस्, के दिनु चाहन्छ भोलि राजु विष्टले अथवा युनियन होम मिनिस्टरले नोटिफिकेसन गरिदियोस् अथवा अफिसियल स्टेटमेन्ट आओस्, हाम्रो पिपिएस यो हो भनेर, हाम्रो पिपिएस यो हो भनेर, हाम्रो पिपिएस युनियन टेरिटोरी हो, हाम्रो पिपिएस अलग राज्य गोर्खाल्यान्ड हो, हाम्रो पिपिएस छैन, जेसुकै होस् डिक्लेयर गरिदियोस्, त्यहाँदेखि हामीलाई चुनाव नजाऊ भन्नुहोस्।
अच्छा, गत साल यो जो एउटा कोरोना भाइरसको जो समय थियो, निकै पेन्डेमिक भएको थियो, त्यति बेला जीटीए रिलिफ फन्डको जो कुरा भइरहेको थियो र त्यो विषय लिएर पहाडमा धेरै राजनीतिक उथलपुथल पनि भइरहेको थियो र यो विषय तपाईँ के भन्नुहुन्छ? किनकि त्यति बेलाको चेयरम्यान तपाईँहरूको पार्टीको।
मैले अस्ति पनि भने बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूलाई पनि बनाउनु दिँदैन है। जीटीए चेयरम्यान रिलिफ फन्ड सृजना कहाँबाट भयो? जीटीए चेयरम्यान रिलिफ फन्ड चाहिँ के जीटीए एक्टमा चाहिँ चेयरम्यानले चाहिँ रिलिफ फन्ड उठाउनै पर्छ है, अनि त्यो उठिसकेको पैसा चाहिँ बाँड्नै पर्छ भनेर लेखेको कानुन हो होइन नि त। तर अनित थापाको बडप्पन हो कि जब पेन्डेमिक भएर कमान बन्द भइसकेपछि होइन, अरूले त जसो तसो गरी खान्छ, पहिला पनि हाम्रै कमानको मजदुरहरू यसरी आन्दोलनमा पनि यसरी एकदमै भुक्तभोगी भएको र यो पालि पनि यो पेन्डेमिक लामो भएर गयो भने चाहिँ भोलिको दिनमा मालिकले चाहिँ कमान पनि बन्द, रोज पनि दिएन भने त रासिन चामल दिएर पनि बचाउनु त पर्छ हाम्रो मान्छेलाई भन्ने सोच बनाएर सल्लाह गरेर उनले चेयरम्यान रिलिफ फन्ड भन्ने एउटा अकाउन्ट खोलेर हामीलाई डोनेट गर्नुहोस्, हामी चिया बगानमा हामी यो पैसा खर्च गर्छौँ भनेर उनले एउटा ठुलो सोच लिएर सुरु गरेको त सोच नै ठुलो कुरा थियो। अनि उहाँको अपिललाई जुन किसिमले अक्रस the section सोसाइटीको जुन किसिमले 2 करोड समथिङ अमाउन्ट डोनेट भयो, यो पनि इतिहासमा पाहाडमा सबभन्दा पहिले यति डरलाग्दो एउटा पोलिटिकल लिडरलाई अपिल गर्दाखेरि है, प्रशासनिक त्यो पदमा बसेर एउटा पोलिटिकल लिडरलाई विश्वास गरेर पैसा आएको। अनि उनले भनेको पनि थिए यो रिलिफ फन्ड चाहिँ म अल स्टेक होल्डर्सलाई जसले पनि डोनेट गर्नुभएको छ सबैलाई लिएर म डिस्कस गरेर के ठिक हुन्छ यो म गर्छु, तर जति उठ्छ यसलाई डबल गरेर म जनतालाई त्यो निर्णय गरेर जिटिएबाट थपिदिन्छु भनेर भनेका पनि थिए। तर अभाग्यवश हेर्नुहोस् है कुरा, अभाग्यवश अहिले उनी चेयरमा छैनन् है। चेयरमा नभएकोले गर्दा आज त्यो अब अहिलेको प्रशासनले त्यसको जिम्मा लिनुपर्ने हो। अनित थापालाई त हामीले क्रेडिट दिनुपर्छ, एटलिस्ट त्यो 2 करोड 2.5 करोड पैसा त्यहाँनिर बन्द कमसेकम अपिल गरेर थुप्रिरहेको छ भन्दै हुँदै नभएको भए आज अनित थापाले त्यो ठुलो सोच देखाउँदै नदेखाएको भए न चेयरम्यान रिलिफ फन्ड हुन्थ्यो न यहाँ गनगन हुन्थ्यो। नकारात्मक डिस्ट्रक्टिभ पोलिटिक्स जुन गर्ने ट्रेन्ड थियो पहिलाको नेतृत्वहरूको, त्यही किसिमको नकारात्मक राजनीति गर्ने मात्रै सोच भएको भए त आज चाहिँ रिलिफ फन्डै उठ्थेन। तर रिलिफ फन्ड एटलिस्ट उठिरहेको छ, ठिकै हो है। अब 2 गुणा गरेर दिन्छु भन्नुभएको थियो, उहाँ हुँदैन अहिले। अब अहिले त्यो अहिले प्रशासनले जिम्मा लिन्छ है। तर जनतालाई हामी कमिटमेन्ट गर्न चाहन्छौँ, फेरि यदि अनित थापालाई जनताले विश्वास गरेर जीटीएको इलेक्सन भए पश्चात त्यो चेयरमा पुऱ्यायो भने किन इन्टु 2 इन्टु 3 पनि गरेर दिनु सक्छौँ, किनभने त्यति बेला हामी भन्न सक्छौँ इन्टु 2 किन इन्टु 3 गरेर तपाईँले दिनुहोस्, त्यो पनि हुनसक्छ। तर अनित थापा पहिला त्यहाँ पुग्नु पऱ्यो नि त्यसको निम्ति त, अहिले त उहाँ क्षमतामा छैनन्। यो कुरा चाहिँ हामीले बुझिराख्नुपर्छ।
यो डिसबर्समेन्टलाई लिएर जुन हिजो भयो नि मिटिङमा, टी गार्डन टी वर्कर्सहरूको वेलफेयरमा यो खर्च गरिनुपर्छ भन्ने कुरो, यसमा तपाईँहरूको पार्टीको के छ सुझाव त्यो जुन चाहिँ फन्डलाई लिएर?
कस्तो होइन, हामीले त पहिला मिनट्समा भन्दैछौँ नि त, हामीले के अरे टी लेबर्सहरूलाई के अरे डाइरेक्ट बेनिफिसियरीलाई डाइरेक्ट पैसा दिनुपर्छ भन्ने हामीले पहिला मिटिङमै हाम्रो ट्रेड युनियनले पहिला त्यति बेला नै हाम्रो जो त्यो मिटिङमा प्रतिनिधि हुनुहुन्थ्यो उहाँहरूले हाम्रो स्टेक छ डाइरेक्ट बेनिफिसियरीलाई दिनुपर्छ भन्ने हाम्रो त्यति बेलाको टेक छ, सायद त्यो मिनट्समा होला है। अनि त्यहाँ जो हाम्रो प्रतिनिधित्व गरेका छन् उहाँहरूले त्यो सायद आफ्नो त्यो कुरा राख्नुभएको होला। किनभने त्यसलाई पनि त्यसमै अहिले जबसम्म यो नयाँ एउटा परिस्थिति सिर्जना हुँदैन तबसम्म हामी त्यही टेकमा कायम छौँ कि प्रत्येक टी गार्डन लेबरले यदि पाउनुपर्ने जुन सुविधा त्यो छ त्यो पाएको हुनुपर्छ, त्यति नै हाम्रो कुरा।
त्यो अन्तमा नि जस्तै तपाईँले अघि भन्यो केन्द्रले आफ्नो पिपिएस स्पष्ट गरेर खुलासा गरे हामी जीटीए चुनावमा जाँदैनौँ, तपाईँले टेक राख्नुभयो जिम्मेवारीको साथ पनि त्यो कुरा भन्नुभयो।
अनि पहिला भन्नु पऱ्यो नि, मैले हेर्नुहोस् न, नगराउ नगराउ मात्रै भनेर भएन नि।
हजुर।
जीटीए चुनाव नगराउ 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 चेतावनी दिएर हेर्छौँ कसरी गर्छौँ भनेर मात्रै भएन नि। त्यो पनि त एउटा सकारात्मक कुरै हो नि त। हाम्रो मान्छेले आँगनमा जनप्रतिनिधि पाउँछ। अब त्यसको मतलब के, जीटीए चुनाव भइसकेपछि हामी नै जान्छौँ भन्ने साथीहरूलाई त पुरै कन्फर्म भइसकेको छ कुरा त्यहाँ। तर हामीले भनेको चाहिँ जनताले चुने यदि छ भने जबसम्म नयाँ कुरा केही हुँदैन, भइरहेको सहुलियत एटलिस्ट अलिअलि भए पनि आउँछ नि त पैसा, वर्षमा दुईवटा यसोबाट पैसा आउँछ, त्यो भत्किएको बाटो बनिन्छ, हाम्रो भाइ बहिनीले अलिअलि भए पनि के अरे रोजगारको सुविधाहरू पाउँछ होइन। आज हजारौँ कन्टिन्जेन्ट म्यानुअलहरूको नोकरी सङ्कटमा छ, यो किसिमको दुनियाँभरको परिस्थिति छ नि त आज। हेर्नुहोस् त, अब 2005 सालमा पञ्चायत पनि उडायो, अनि 1986 सालदेखि छताखाताको त्रिस्तर जुन के अरे पञ्चायत जिल्ला परिषद भएको थ्री टायर पञ्चायत पनि उडाएर डिजिएचसी ल्यायो। अब डिजिएचसी ल्याएपछि त्यही डिजिएचसीको अल्टरनेटिभमा जीटीए आयो, अब त्यो पनि उडायो, उडाउ भन्दैछौ। थ्री टायर पञ्चायत पनि उडायो, यो जीटीए पनि उडाउ भन्दैछौ, वान टायर पञ्चायत सिस्टम पनि उडायो। टाकटुक यहाँ चाहिँ केही नै नराख्नु भने यहाँ चाहिँ के गर्नु लु भन्नुहोस्, यहाँ चाहिँ के चाहियो, कसले के चाहियो? अनि अप्सन दिनु पऱ्यो नि। अप्सन नदिकन के लाखेस लाखेस मात्रै भनेर यो त भएन नि त, बुझ्नु भएन। यो त के अरे मैले भनेन बाँदरले आफ्नो घर पनि बनाउँदैन अर्कोलाई बनाउनु दिँदैन भनेपछि यो प्रवृत्ति त्याग्नुपर्छ। हामीले भन्दैछौँ आफ्नो प्रपोजल अगाडि लिएर हिँड्नुहोस् न, लु नि त हाम्रो पिपिएस यो छ हौ साथी हो, केन्द्रले मिनट्समा यो सेन्ट्रलले यो दिन्छु भन्दैछ हौ भन्यो भने पो एकखेप सोचौँ है भन्ने हुन्छ त। अब के हो युनिभर्सिटी दिन्छु भनेर अहिलेसम्म खायो, के अरे सिम्पेथेटिकली इक्जामिन गर्छु भनेर दुईवटा एमपी लगिसक्यो होइन, 21 अगाडि खुसी खबर आउँछ भनेर ट्राइबल स्टेटस दिन्छौँ भनेर प्रधानमन्त्रीको टेबलमा स्टेटस के ट्राइबलको बिल छ साइन हुनु मात्रै के अरे क्याबिनेट अप्रुभल हुनु मात्रै छ भनेर त त्यो तत्कालीन गृह राज्य मन्त्री किरण रिजिजुले गान्तोकमा आउँदा बोलेको 2014 15 16 कहिले हो होइन, प्रधानमन्त्रीले 16मा भाषण गरेको वीरपाडामा अलिपुरद्वार कता। अन्त फेरि हामी पत्याउनु, हामी त त्यो दिँदैनौँ, हामी त भन्दैछौँ हामी त जनतालाई नढाँटी स्वच्छ ट्रान्सपेरेन्ट कुरा अगाडि राखिदिने हो। अनि अहिले पनि भन्दैछौँ जीटीए चुनाव मात्र होइन, पञ्चायत म्युनिसिपालिटी टाकटुक जे जे पनि हुन्छ, जनताले छानेर प्रतिनिधि बनाउन सक्ने जनताको अधिकार टाकटुक जनताले पाएको हुनुपर्छ। त्यस्तो मात्रै भने हामी कसैलाई केही छैन। अनि जनताभन्दा ठुलो चाहिँ यहाँको प्याकेजमा बिक्री हुने एक दुईजना नेताहरू होइन, जनताभन्दा ठुलो चाहिँ प्याकेज पाउँदा मात्रै चुनाव गरौँ, प्याकेज नआउने चाहिँ चुनावै नगरौँ भन्ने होइन, जनताको हित सब चुनाव हुनुपर्छ।
यो अर्को कुरा यस्तो छ नि, जस्तै अब राज्यले यस्ता निर्वाचित बडीहरूमा चुनाव नगराएको उदाहरण त पहाडमा खालि होइन, सिलगढीमा पनि त्यहाँनिर तपाईँको नगर निगम र त्यहाँको महकुमा परिषदको चुनाव नभएकोले त्यहाँनिर जुन प्रकारले नौकरशाहहरूलाई ब्युरोक्रेट्सहरूलाई जुन प्रकारले राखेर उनीहरूको मियाद बढाइन्छ, माकपाले त खुला रूपमा त्यसको विरोध गरिरहेको, चुनावको माग गरिरहेको नि।
तपाईँको सायद जहाँसम्म लाग्छ मलाई 22 तारिक फेब्रुअरी सिलगढी म्युनिसिपल कर्पोरेसनको इलेक्सन डिक्लेयर भयो है, हिजो नोटिफिकेसन भयो जहाँसम्म मलाई लाग्दैछ।
दार्जिलिङको के छ?
त्यसले गर्दाखेरि अब त्यसमै 27 तारिक फेब्रुअरी अल बेङ्गलको म्युनिसिपालिटिज भनिएको छ। तर विगतको इतिहासमा दार्जिलिङको तिनवटा महकुमाको म्युनिसिपालिटीहरूको चाहिँ अलग्गै, किनभने त्यो टेन्योर तलमाथि भएकोले गर्दाखेरि 5 वर्ष नपुगे कि कसोले गर्दाखेरि सायद त्यो प्रथा थियो। अब यो माथि सरकारको मैले भनेँ नि, म त कोही होइन, हामी कोही होइन, सरकारले कुनै निर्णय लिन्छ होला, तर हाम्रो चाहिँ चाहना के हो भन्दाखेरि सबै निकायहरूमा किन म्युनिसिपालिटी मात्रै 15 वर्ष 16 वर्षदेखि आज हाम्रो कमाने आमा गाउँ बस्तीको दाजुभाइहरू पीडित छ भन्दैछु त। रेसिडेन्सियल सर्टिफिकेट लिनुको लागि आज एसडिओकोमा कति पैसा तिरेर कति पाउनु पर्दैछ, ठुलो कुरा त गरेको छौँ न हामीले यहाँनिर हेर्नुहोस् गरेको छौँ। अनि हामी चाहन्छौँ, हेर्नुहोस् हामी चाहन्छौँ यो सबै निकायमा चुनाव भएर जनताले न्याय पाएको हुनुपर्छ यदि प्रजातान्त्रिक देश हो भन्छ भने है। अनि सांसदले पनि पक्का जनताको लागि काम गरेको हो भनेदेखि चाहिँ जीटीएको चुनावको बारेमा चाहिँ जिरो आवरमा उठाउनु हुँदैन कुरा, त्यो त विधायकले स्टेट लेजिस्लेटिभ एसेम्ब्लीमा उठाउनु पर्ने कुरा हो, किनभने स्टेट एक्टभित्र बनिएको हो कानुन हो त्यो।
तर सांसदले त 243 एममा जुन चाहिँ पञ्चायत व्यवस्था छ, के पो पहाडमा चाहिँ 3 टायर नभएर चाहिँ म सिलगढी महकुमा परिषद हुन्छ भनेर लेखिएको छ नि त्यो 243 एममा, त्यो एमेन्डमेन्ट गराएर पहाडमा पनि पञ्चायती चुनाव 3 टायर पञ्चायत चुनावको लागि बाटो पो खोलिदिनुपर्छ त। बोल्नुपर्ने त्यो हो नि, लुगा दोकानमा लुगा माग न भनेको चाहिँ मैले त्यो हो। यहाँ त चामल दोकानमा गएर लुगा माग्दैछ, इँटा दोकानमा गएर लुगा के अरे चामल माग्दैछ, अनि हामी चाहिँ माग्नु चाहिँ माग्दैछ भनेर गजकै हुँदैछौँ। अनि यहाँको प्याकेजकोहरूले चाहिँ फेरि प्याकेज छ नि त बिचमा, प्याकेजमा त्यो बिचमा यताउता गर्नेहरूले चाहिँ फेरि वा वा हाम्रो सांसद भन्दैछ। फेरि कुरा त बुझाउनु पऱ्यो नि। यहाँ जीटीए चुनाव चाहँदैनौँ, स्टेट लेजिस्लेटिभ एसेम्ब्लीमा विधायकको उठाएको कुरा यो करेक्ट हो कुरा, ठाउँ ठाउँ त्यहाँ हो। पञ्चायत इलेक्सन चाहन्छौ, 3 टायर पञ्चायत चुनावको बाटो खोलिदेऊ 243 एम एमेन्डमेन्ट गरेर भनेर संसदले कुरा उठाउनु पऱ्यो। त्यो पनि जिरो आवरमा होइन, सरकारलाई पञ्चायती राज मन्त्रीलाई चिठी दिनु पऱ्यो, भन्नु पऱ्यो, पिपिएस दिने सरकारलाई उसले बुझाउनु सक्नु पऱ्यो त्यहाँनिर है। अनि क्वेसन सोध्छ भने पनि मिनिस्टरलाई क्वेसन आवरमा सोध्नु पऱ्यो नि, गोगोईले जस्तो, तरुण गोगोईले सोध्नु, ए के अरे हाम्रो गौरव गोगोईले सोध्नु पऱ्यो नि क्वेसन आवरमा, अन्त पो जवाब पाउँछ र कुरा बुझ्छ, छरङ्ग हुन्छ त। जिरो आवरमा सोध्यो, के सोध्यो सोध्यो, टिभीमा एकछिन देखायो, त्यो क्लिप यसरी त्यो त्यहाँबाट निकालेर भाइरल गर्यो, गजक्क भयो मैले कुरा उठाएँ भनेर हो 1000 के कुरा उठिसक्यो, केही हुँदैन यहाँनिर। त्यसले गर्दा हामी चाहन्छौँ क्वेसन सोद्धा पनि क्वेसन आवरमा सोधेको राम्रो है, रिटर्न रिप्लाईहरू आउँछ, मन्त्रीलाई सोध्नुपर्छ, सम्बन्धित मन्त्रीलाई, स्पिकरलाई एड्रेस गरेर हावा कुरा गरेर चाहिँ त्यो खालि प्रोपोगन्डा नगरेको राम्रो कुरा यति नै छ। हाम्रो चाहिँ लास्टमा चाहिँ एउटै कुरा मात्रै हो, एउटा कुरा मात्रै हो, जनताको आँखामा धुलो हाल्ने काम चाहिँ गर्नु हुँदैन बास।
यो तपाईँहरूमाथि एउटा आरोप छ नि, जस्तो तपाईँहरू 17देखि यता जीटीए चेयरम्यानमा अहिले हालैमा त ब्युरोक्राट्स बसिरहनु भएको छ, तपाईँहरू त्यहाँ बस्नुभयो, त्यो अवधिभरि तपाईँहरूले न जीटीए चुनावको माग गर्नुभयो न पञ्चायत चुनावको कुरा नै उठान गर्नुभयो। तर जब तपाईँहरू त्यहाँबाट चौकीबाट निस्कनु भयो, तपाईँहरू अहिले बाहिर हुनुहुन्छ, अहिले फेरि तपाईँहरू चुनावको आफ्नो समयमा हुँदा चाहिँ तपाईँहरूले के गर्नु भएन?
होइन, यस्तो नि, जीटीए चुनाव त ए पञ्चायत चुनाव त जीटीएले गर्ने होइन नि,
होइन,
पञ्चायत चुनाव सुन्नुहोस् न, होइन नि, सुन,
जीटीए चुनाव विषय जस्तो
जीटीए चुनाव बारेमा
होइन होइन,
जीटीए को म्याद त 17मा खत्तम भएको
न
सुन्नुहोस् न, हामीले तपाईँले बुझ्दैछु भनेको, हामीले भनेको नि त्यसलाई सरकारले नोटिफिकेसन माथि नोटिफिकेसन गरिदिएको त्यो हाम्रो टाउको दुखायो नि।
अहिले हुन्छ।
हेर्नुहोस्, मैले अहिले पनि भन्दैछु नि, हामीले गरा भन्दा गभर्मेन्टले गराउने भए त अस्ति हामीले नोभेम्बरदेखि गराउ भनेको, गभर्मेन्टले त अहिलेसम्म गरेको छैन सरकारमाथि। तर हामीले भनेको चाहिँ यदि सरकारले योपालि मुख्यमन्त्रीको एउटा उहाँको स्टेटमेन्टदेखि नै त यो कुरा सुरु भएको हो। जब उहाँ सरकारले आफ्नो इच्छा जाहेर गरिसकेपछि त हामीले त होइन भनेको सुन नि, पिओएम बस्दा पनि जाहेर गरेको भए त हामी गराउनै भन्थ्यौँ नि, किनभने हामीलाई पनि त चाहना थियो कि यो चाहिँ एकदम जनताले चुनेरै गएको व्यक्तिहरू त्यहाँ होस् भनेर। यो अहिलेको यो स्टेटस, यो मतलब कन्टेक्स्ट बुझ्नु पऱ्यो नि हामीले। यो कुरा निक्लिँदा जब मुख्यमन्त्रीले एउटा इच्छा जाहेर गर्यो कि after publication of electoral rolls 5 जनवरीदेखि उता जीटीए इलेक्सन हामी गराउन चाहन्छौँ भन्दाखेरि चाहिँ यो कुरा निक्लेको। अनि हामीले एकदम स्वागत गऱ्यौँ, किन जीटीएमा त हामी त पञ्चायत भन्न थाल्यौँ, पञ्चायत त मुख्यमन्त्रीले भनेको छैन, तर हामीले त फेरि पञ्चायत पनि भन्दैछौँ हामीले।
17देखि यता त्यो तपाईँहरूको दलीय अध्यक्षहरू त्यो चिठी लेख्नु भने जीटीए चुनावमाथि त्यो ठिकै छ, अहिले जीटीए चुनावको कुरा माग गर्नुहोस् त्यो पनि ठिकै छ। र विपक्षीहरूले चाहिँ मह खान्छन् तर विधायक जिम्बाले चाहिँ मौरी खान्छन्। तपाईँहरू चाहिँ मह खाने पर्नुभयो, विधायक जिम्बा चाहिँ मौरी खाने भयो, के छ प्रतिक्रिया?
त्यो उहाँको सोच हो। यदि म विधायक भएको भए चाहिँ नबन्नबाट म काँडा लिएर जनतालाई खुवाइदिन्थेँ। यो चाहिँ मैले पक्रिराख्नुहोस्।
नवन्नाबाट लिएर काटिएर लिएको यहाँ म फेरि पहाडवासीलाई स्वीकार्य होला नि, जस्तो प्रकारले अधिकांश पहाडवासी आज जीटीए चुनावको पक्षमा छैन, तथापि तपाईँहरू
तपाईँले कहाँबाट भन्नु सक्नुहुन्छ अधिकांश पहाडवासी चाहिँ? मैले भन्दैछु त, त्यो यो कुरा चाहिँ त्यतिलाई मात्रै प्रमाणित हुन्छ जब जीटीए चुनावमा पार्टिसिपेसन चाहिँ मिनिमम भन्छ, त्यसलाई यो कुरा क्लियर हुन्छ। नभएदेखि अहिले 4-5 जना प्याकेजमा बोल्नेहरूको चाहिँ कुरा सुनेर चाहिँ जीटीए चुनाव जनतालाई स्वीकार छैन भन्नु चाहिँ यो चाहिँ गलत कुरा हो। तपाईँले एउटा याद गर्नुहोस्, दार्जिलिङ पहाडमा चाहिँ 1,63,000 भोट चाहिँ हामी, सुन्नुहोस्, 1,63,000 भोट चाहिँ हामीले लिएको।
17को आन्दोलनले
सुन्नुहोस् न, सुन्नु एउटा कुरा सुन्नुहोस् न, 1 लाख, तपाईँलाई म गन्तीले सम्झाइदिन्छु जनता कस्ता कुन चाहिँ पक्षमा छ भनेर। 1,63,000 भोट चाहिँ हामीले पाएको योपालि तिनवटा विधायक उम्मेदवारले। अनि त्यही राज्य सरकारसँग मिलेर लड्नुपर्छ, लड्छु भन्ने अब हाम्रै पुरानो पार्टीको लगभग 1,98,000 समथिङ, 98,000 समथिङ पाएको, त्यो हिसाब जोड्दाखेरि 2,60,000 जस्तो पुग्दैछ। अनि उतापट्टि बीजेपी खारा खुरुक पहाडको भएको जति 11वटा कि 7वटा कि 9वटा मान्छे भएको नभएको डल्लै पार्टीले चाहिँ 2,40,000 कति भोट पाएको भनेपछि जनता कतापट्टि छ? जनताले सत्य कुरा बुझिरहेछ। खालि यहाँनिर अलिकति डिभिजनमा भोट भयो, एक दुईवटा ढाँटढुँट भयो, त्यसले गर्दाखेरि मात्रै यो परिस्थिति आएको। तर अधिकांश जनताले मन बनाइसकेको छ। हामी चाहिँ सुन्नुहोस् है एउटा कुरा, जीटीए हेर्नुहोस्, दार्जिलिङ पहाडले, म बारम्बार भन्छु, दार्जिलिङ पहाडले चाहेको कुरा के हो? स्टेट लिस्टभित्रको पावर चाहिँ जति पनि भारतको संविधानको स्टेट लिस्टभित्र पर्ने पावर छ, त्यो स्टेट लिस्टभित्र पर्ने पावरको ल बनाउने अधिकार, कानुन बनाउने अधिकार, त्यसलाई एक्जिक्युट गर्ने एक्जिक्युटिभ पावर र त्यो माथिको फाइनेन्सियल पावर चाहिँ डल्लै दार्जिलिङको लोकल प्रतिनिधिले चलाओस् भन्ने दार्जिलिङको पहाडको जनताको माग हो। अनि यहाँनिर त्यो स्टेट लिस्टभित्रको अधिकार चाहिँ कसले चलाइरहेको छ भन्दा बङ्गाल सरकारले चलाइरहेको छ। भनेपछि भागबन्डा चाहिँ कोसँग गर्नुपर्ने हो? सेन्ट्रल गभर्मेन्टले त डिफेन्स मिनिस्ट्री दिँदैन नि यहाँनिर, एक्सटर्नल अफेयर्स मिनिस्ट्री चाहिँ यहाँ दार्जिलिङ मान्छे चला भनेर दिन्छ, युनियन फाइनेन्स मिनिस्ट्री चाहिँ दार्जिलिङ मान्छे चला भनेर दिन्छ, पाकिस्तान र इन्डियाको रिलेसनमाथि चाहिँ दार्जिलिङको मान्छे चला भनेर त्यो मिनिस्ट्री दिन्छ, एक्सटर्नल चाइनासँगको फरेन अफेयर्सको मिनिस्ट्री चाहिँ यहाँ दिन्छ, त्यो सेन्ट्रल लिस्टभित्रको डिफेन्स मिनिस्ट्री दिन्छ, सिभिल एभिएसन दिन्छ, ए हावाजहाज कुदाउने एयरपोर्ट बनाउने त्यो मन्त्री दिन्छ यहाँनिर? दिँदैन नि त मन्त्रालय। हामीलाई चाहिएको त स्टेट लिस्टभित्रको जति पनि छ पावरहरू यहाँ, पञ्चायत एन्ड रुरल डेभलपमेन्ट खाराखुरुक यहीँ होस्, ल मेकिङ डल्लै यहाँनिर, शिक्षा कङ्करेन्ट सब्जेक्ट, कङ्करेन्ट सब्जेक्ट मात्रै, खालि म स्टेट मात्रै भन्दैछु न, कङ्करेन्ट लिस्टमा भएको पनि जसमा चाहिँ सेन्ट्रल एन्ड स्टेटको बराबर अधिकार हुन्छ, शिक्षा, स्वास्थ्य है, अब ल्यान्ड एन्ड ल्यान्ड रिफर्म डल्लै स्टेट लिस्टभित्रको, ताकि हामीले हाम्रोमा त्यो पाएर हामीले कमानका मान्छेलाई डङ्गै डङ्ग पट्टा दिनु पाऊँ यहाँनिर। कुरा त यो पो त टेक्निकल कुरा, यही कुरा त हामी बुझाउँदैछौँ। त्यसले गर्दाखेरि हाम्रो भागबन्डा र समझ, आपसको समझ चाहिँ यता हुनुपर्ने हो, जसको चाहिँ अधिकार हामीले, जसले हामीलाई हामीमाथि अहिले त्यो चलाइरहेको छ त्यो अधिकार, उसलाई पो त्यो हाम्रो अधिकार दिए भन्नु खोजेको त। त्यसमा परबाट खुचिङ मचाउँदा घरि आगो लगाउने काम छैन नि हेर्नुहोस्। त्यसले गर्दा हामीले भनेको चाहिँ हामीले बाटो अप्नाएको, जसले हाम्रो जमिन कमाइरहेको छ, जसले हाम्रो जमिनमा हामीलाई नै कुतमा कुद तिर्न लगाइरहेको छ, अब चाहिँ हामी कुद तिर्दैनौँ है भनेको नि त। अब चाहिँ हामीले जुन चाहिँ हाम्रोमा यहाँ लोकल हाइड्रो प्रोजेक्ट छ, यसको 12% जुन चाहिँ सेयर तिमीले लाँदैछौ, त्यो 12% सेयर चाहिँ एज पर the यो त्यो ड्याम्स बनाउनु जुन कानुन अनुसार चाहिँ हामीले पाउनुपर्छ यहाँ भनेको नि त। तिमीले नलैजाऊ है भन्नु खोजेको, त्यो चाहिँ कोसँग नेगोसिएट गर्नु? उसले त लान्छ उता त।
होइन, तपाईँलाई लाग्छ जस्तै तपाईँहरूले माग गर्नुहुँदैछ स्टेट लिस्ट, स्टेटको कानुनभित्र गठन भएको जीटीएले यो कन्करेन्ट लिस्ट, स्टेट लिस्टको क्षमता परिपूर्ति गर्छ, यसले बोक्छ?
अब त्यो त म जीटीएमा बसेको छुइनँ।
अनि जीटीएको कानुन तपाईँलाई थाहा छ, अग्रिमेन्ट थाहा छ, त्यो के त्यत्तिको स्वायत्त छ जिटिएलाई?
होइन हौ, सुन्नुहोस् सुन्नुहोस् न, सुन्नुहोस् न, एउटा सुन्नुहोस् न, अब त्यही कारण त होला तिमीहरूले तिमीहरूको चाहना अनुसारको पिपिएस बना भनेर मुख्यमन्त्रीले भनेर दियो त अन्त। अनि यो माथि हामीले काम गर्दैछौँ, होइन, हामी काम गर्दैछौँ, हामी काम गर्दैछौँ।
अच्छा, तपाईँहरूको कस्तो चाहिँ हुन्छ? तपाईँहरूको यो स्टेटभित्रको लिस्टको के चाहिँ हुन्छ?
हामी भारतको संविधानले दार्जिलिङभित्र, दार्जिलिङ हाम्रो टेरोटोरी जुन छ, गोर्खाले मागेको टेरोटोरीभित्र जति पनि भारतको संविधानले पावर दिएको छ स्टेट लिस्ट अनि कन्करेन्ट लिस्टभित्र, त्यो भित्र त्यो सञ्चालन गर्ने judicial executive sorry legislative financial executive power चाहिँ यहाँको मान्छेलाई पाओस् भन्ने चाहिँ त्यो चाहिँ हामी चाहन्छौँ। अब त्यो कस्तो रूपमा हुन्छ त्यो समयमा जब हाम्रो टिमले हाम्रो प्रपोजल सार्वजनिक गर्छ त्यसलाई थाहा हुन्छ। अनि एउटा कुरो याद गर्न चाहन्छु, हाम्रो निम्ति चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको चाहिँ अलवेज के अरे यो मैले भने नि तपाईँलाई, स्टेट लिस्ट र कन्करेन्ट लिस्टभित्र पर्ने जति पनि पावर चाहिँ यहीँ पाएको हुनुपर्छ। त्यो भने के हो तपाईँले बुझ्नुहोस्।
राज्यभित्रको व्यवस्था स्पष्ट गर्नुपर्दा
स्टेट लिस्ट अनि कन्करेन्ट होइन, कसरी राज्यभित्रको व्यवस्था भयो त्यो? भारतको संविधानले स्टेट लिस्टभित्र जति पनि पावर्स दिएको छ अनि कन्करेन्ट लिस्ट छ जुन चाहिँ, त्यो भित्र पर्ने टाकटुक पावरहरू चाहिँ हाम्रै मान्छेले हाम्रो एरियाभित्र चलाउनु पाओस्, त्यो हो हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन।
होइन, जस्तो जीटीए सम्झौतापछि त्यति बेला तपाईँहरूकै पार्टी थियो, तपाईँहरू हुनुहुन्थ्यो, नेतृत्व तपाईँहरूकै थियो, पछि गएर फेरबदल भयो र जीटीएको विषयमा धेरै गुणगान, धेरै जनतालाई बताउने, प्रशंसा गर्ने काम भएको थियो।
यसलाई कसरी भन्ने मान्नुहुन्छ तपाईँ? त्यही हो।
पछि गएर तपाईँले नै जीटीएको खेसरा जलाउने काम पनि गरेको थियो, किनकि त्यसमा स्टेट लिस्टको पनि थियो अनि अन्य जो तपाईँले अघि भन्नुभयो त्यो विषयहरू पनि थियो त्यसमा।
सुन्नुहोस् एउटा कुरा, हेर्नुहोस् है,
हजुर,
जीटीए थाप्दाखेरि अहिले असंवैधानिक असंवैधानिक भन्छ, तर साथीहरूले मैले भने नि ठुल्ठुलो उकिलले पनि असंवैधानिकै भन्छ, ठुल्ठुलो पढेको ज्ञानी इङ्ग्लिस जान्नेले पनि असंवैधानिक भन्छ। राष्ट्रपतिले साइन गरेको कुरो असंवैधानिक हुँदैन, कन्स्टिट्युसनल ग्यारेन्टी नभएको चाहिँ कुरा हो। अन्त कन्स्टिट्युसनल ग्यारेन्टी चाहिँ किन दिएन भन्दाखेरि चाहिँ त्यो एउटा इन्टरिम एरेन्जमेन्ट थियो। त्यो त्रिपक्षीय वार्तामा तत्कालीन गृहमन्त्रीले अहिले देश चाहिँ नयाँ नयाँ सानो सानो राज्य बनाउने स्थितिमा छैन, जबसम्म त्यो माहौल बनिन्छ तबसम्मको लागि एउटा स्टप ग्याप एरेन्जमेन्ट, एउटा इन्टरिम एउटा एरेन्जमेन्टमा जाऊ। अब इन्टरिम एरेन्जमेन्ट चाहिँ कस्तो भन्दाखेरि टेम्पोररी होस्, संवैधानिक ग्यारेन्टी भएको भयो भने त्यो पर्मानेन्ट भइहाल्यो भन्ने त्यसलाई सोच थियो र यो बन्ने कुरा हो। हेर्नुहोस्, अब तर गर्दै भन्दा लाँदाखेरि अब चलाउनेहरूले नजानेर होस् जानेर होस्, अब हामी थिएनौँ है, त्यो त उहाँहरूलाई सोध्नुपर्छ, अब म त व्यक्तिगत रूपमा थिइनँ, जानेर होस् नजानेर होस्, कतिवटा कुरा नजान्दाखेरि हामीले भनेको पनि हो, त्यसलाई हाम्रो कुरा साह्रो सुनिन्थेन, हामीले भनेको पनि सुझावहरू दिएको हो। त्यही सुझाव दिँदा नमान्दा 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 नजान्दै हामी यसरी हुँदैन तिमीहरू नाप्दैनौ भनेर निक्लेको हो, त्यस्तो पनि हुन्छ नि त कतिवटा है। त्यसले गर्दाखेरि अब तर त्यस पछाडि अब अहिले भान हुँदैछ होला मान्छेलाई। तर एउटा कुरो चाहिँ हामीले जहिले पनि भुल्यौँ नि त, हामीले जब राज्यभित्रको व्यवस्था थापिसकेपछि राज्यसँग एउटा भने नि जसको अधिकार जसले हामीलाई कुतमा राखेको छ उहीसँग लडाइँ खेलेको हुँदा चाहिँ त्यो कुटसुट पनि दिन्न भनेर चाहिँ बन्द गरेर त्यो जेल नेल धरपकड भएको हो नि। त्यसले गर्दाखेरि चाहिँ म हाम्रो भनाइ चाहिँ अब एकखेप एग्रिमेन्ट गरेर हामी 5 वर्ष ट्राई गर्छौँ भनिसकेपछि ट्राई गर्नु पऱ्यो नि त, नयाँ नपरी त्यो गरेनौँ। अनि हामीले त्यो जब पछाडि 2.5-3 वर्ष ट्राई गर्दाखेरि बहुत कुरा भयो। सबभन्दा ठुलो कुरा त एउटा खोक ठुलो डन्ठा पनि नभए युनिभर्सिटी आयो, देख्नुभयो, यो इतिहास हो। हेर्नुहोस्, यो इतिहास हो। आज तपाईँहरूले बुझ्नु नहोला आजको जेनेरेसनले, तर भोलिको कमिङ जेनेरेसनले बुझ्छ, एउटा इतिहास लेख्छौँ हामीले है। अब हामीले कोभिड टाइममा गर्नु सकि नसके एउटा अस्पताल बनाएको कमसेकम 1200-1500 2000 जस्तो मान्छे अहिले त्यहाँनिर हाम्रो त्यहीँ नेपाली बोल्ने नर्सहरूले है, हाम्रै आइया आथा बुझ्ने भाषा बुझ्नेले त्यहाँनिर चिकित्सकहरू चिकित्सा गरे यहाँनिर होइन। यो किसिमको कुराहरू भयो। आज हामीले अझै हेर्नुहोस्, आज फरेस्ट राइट्स ल्यान्ड राइट्स जेसुकै होस् न, त्यो क्रेडिट लिएर त कति छ कति है। आज पहिला बीजेपीसँग हुँदाखेरि उनीहरूले यो हुँदैन भन्नेले पनि आज आएर हामीले गरेको भन्दैछ, भनिसकेपछि हामीले काम गर्दै थिएछौँ नि त है, त्यो पनि गऱ्यौँ। अब यहाँसम्म पर्जापट्टा कुरा पनि हामीले माथि पुऱ्याएकै हो है। कतिवटा प्लेसमेन्ट उल्टा र पाल्टी गर्दाखेरि यहाँ बिगार्ने काम पनि हुन्छ, तर ठिकसँगले भएन। अरू पञ्चायत कुरा गर्नुभयो त इलेक्सनको हामीले ब्लक बाइफिकेसन गर्नुको निम्ति है कम्प्लिट प्रपोजल कतिवटा हुनुपर्छ भन्ने पनि थाकको थाक बुझाएकै छौँ। दार्जिलिङ म्युनिसिपालिटीलाई कर्पोरेसन गर्नु बनाउनुपर्छ भन्ने कुरा पनि तत्कालीन के अरे हाम्रो मिनिस्टर फारिद हाकिम होइन, त्यसलाई ए बबी हाकिमको जोसुको हुनुहुन्छ उहाँ नाम है, उहाँसँग तत्कालीन एउटा लिड नेतृत्वले सबै कुराहरू गरेर यो इलेक्सन पछाडि हेर्नुपर्छ भनेको हो। अब अभाग्यवश हामी इलेक्सन हार्यौँ होइन। र मैले भने चाहिँ हेर्नुहोस्, आज हामीले काम त गर्नु प्रयास त गरिरहेको छौँ, तपाईँहरूले पनि देखिरहनु भएको छ नि। अन्त एउटै कुरा हो, एकखेप मौका पाउनुपर्छ, एकखेप मौका चाहिँ प्रेसर बिना पाउनुपर्छ। 5 वर्ष मात्रै मौका दिनुहोस् है अनित थापाको नेतृत्व रहेको यो पार्टीलाई। त्यहाँदेखि हामी घरिघरि सक्यौँ भने है, अथवा जो जो निर्वाचित भएर त्यहाँ उहाँहरूलाई सकेनन् भने पनि हामी त्यो सोच त मार्दैनौँ नि होइन। हामी नै त्यहाँभित्र विसल ब्लोवर भएर काम गर्छौँ। त्यसले गर्दाखेरि तर एकखेप चाहिँ विश्वास जनताले गरिदिनु पऱ्यो है। सकारात्मक कुरालाई हामी ठिक कुरा गर्छौँ है, हामी एसेम्ब्लीमा बोल्छौँ, मौरीको डुँडतिर घुमी हिँड्दैनौँ। हामी एसेम्ब्लीमा सकेनौँ भने मन्त्रीको च्याम्बर च्याम्बरमा गएर त्यहाँनिर हङ्गामा लाउँछौँ, मन्त्रीको च्याम्बर च्याम्बर बरु ज्योति पठाउँछौँ, खेत जोत्दैनौँ। हामी बरु स्टेट लेजिस्लेटिभ एसेम्ब्लीमा के बोल्नुपर्ने, युनियन पार्लियामेन्टमा के बोल्नुपर्ने त्यो गर्छौँ। बरु हामी संसद भवनभित्र अनसन बस्छौँ, बस्नु पऱ्यो भने बरु हामी राज्यको विधानसभाभित्र बरु हामी जे गर्नुपर्ने हङ्गामा गर्छौँ, प्रोपागान्डा हामी विधानसभाभित्र गर्छौँ, जनताको हक र अधिकारको लडाइँ त्यहाँ लड्छौँ हामी। त्यसले गर्दाखेरि एकखेप चाहिँ विश्वास गर्नुहोस् है। अनि जीटीएले पनि म्याक्सिमम् जे जति काम गर्नु सक्छ त्यो कुरा हामी गरेको हुन्छौँ। यदि जीटीएले सक्दैन रहेछ भनेदेखि इलेक्टेड प्रतिनिधि तपाईँहरूको यो जीटीएलाई काम नलाग्ने रहेछ, सकिने बेलामा होइन है, फेरि सकिने बेलामा भोट आउने बेलामा भोट लिनको लागि होइन, फेरि हुँदैन रहेछ यसले काम, यसले नसक्ने रहेछ, सरकारसँग मिलेर काम गर्दा नि त यो नहुने रहेछ भन्ने भयो भने 6 महिना 1 वर्षमै तपाईँहरूको काम लाग्दैन भनेर बरु हात उठाएर सरकारलाई बरु निर्वाचित समयमै बुझाइ पनि दिन्छौँ बरु। तर हामी जे गर्छौँ क्लियर स्पष्ट राखेर गर्छौँ, ढाँट्नुको लागि गर्दैनौँ। यो चाहिँ तपाईँहरूले बुझिदिनुहोस्।